केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका East Main Road near Paramount School निवासी टीका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्तास्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टीका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान East Main Road Paramount School नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मिना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक भर्लिया हुन्डे, सिभोक रोड, सिलगढी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् Cosmos Valley, BSF Road, near Salugara Gumba. Take Hill Call Centre, Kalimpong.
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
उत्तर पूर्वपछि पश्चिम बङ्गालमा एनपिपीको पार्टी विस्तार क्रम जारी। कालेबुङ जिल्लाबाट गरे श्री गणेश। गोर्खाहरूको चिन्हारी अनि हालसम्म आउन नसकेको विकासलाई पहाड भित्राउने मूल उद्देश्य रहेको उत्तर पूर्वीय संयोजक केन्जा फोनिङको भनाई। गोजामुमको मूल मुद्दा नै पहाडको 70% जनतालाई पर्जापट्टा दिलाउनु रहेको अनित थापाको भनाई। 6 महिनाभित्र सबैलाई पर्जापट्टा दिलाइदिने अनित थापाको दाबी। साक्योङमा खामदोङ समाज कल्याण सङ्घको नवनिर्मित समाजघर गरियो उद्घाटन। अनि राज्यका मुख्यमन्त्रीको निर्देशअनुरूप दुर्गा पूजा सुचारू राख्न कालेबुङ जिल्ला पुलिस प्रशासनले गर्यो विभिन्न समाज अनि सङ्घ संस्थासित बैठक। अब समाचार विस्तारमा। 2013 सालमा स्थापित अनि 7 वर्षको अन्तरालमा भारतीय निर्वाचन आयोगले नेसनल पिपल्स पार्टीलाई एक राष्ट्रिय दलको रूपमा घोषित गरिएपछि उक्त पार्टीले हाल देशको उत्तर पूर्वीय क्षेत्रहरू अरुणाचल प्रदेश, मणिपुर, मेघालय एवं नागाल्यान्डमा एक राज्य दलको रूपमा अघि आएर काम गरिरहेको छ। यसका साथै 2 वर्ष अघि नर्थ इस्टको मेघालय राज्यमा आफ्नो पकड बनाउँदै पार्टीका अध्यक्ष कनराड साङमा मुख्यमन्त्री बनेका हुन्। यसै पार्टीले अब पश्चिम बङ्गालमा पनि आफ्नो पार्टी विस्तारको योजना लिएर अघि आएको छ, जसको सुरुवात राज्यको कालेबुङ जिल्लाबाट श्री गणेश गरेको छ।
नर्थ इस्ट एडहक संयोजकको रूपमा रहेका केन्जा फोनिङले यसको दायित्व सम्हाल्दै पहाडमा पार्टी विस्तार क्रम सुरु भइसकेको र कालेबुङ जिल्लाको निम्ति एउटा एडहक कमिटी पनि गठन गरिएको, जसको एडहक संयोजकको रूपमा देवेन्द्र दाहाल, देशभक्त सुब्बा अनि सोनाम छोम्बे भोटियालाई पदभार सुम्पिएको आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
अब त्यो एडहक भनेको के हो? म पनि आज टेम्पोरेरी हो नि, टेम्पोरेरी नै हो म पनि है। अब हाम्रो चाहिँ कस्तो फिल हुन्छ, अब मेरो एम्प्लोइमेन्ट एक्सपिरियन्स मलाई के लाग्छ भने ट्रायल बेसिसमा हुनैपर्छ। एउटा म्यानेजमेन्ट गरेर म्यानेजमेन्ट ट्रेनिङ हुन्छ नि तपाईँलाई होइन, त्यहाँदेखि त थाहा पाउँछ होइन क्यापासिटी। अब धेरै मान्छेहरू छ नि, अब हामीसँग युथहरू जोडेको छ, अलग अलग लेभलको मान्छेहरू छ, सिनियर मान्छे छ, उनीहरूको थट प्रोसेस छ, उनीहरूको आइडिया छ, उनीहरूको एक्सपोजर छ, उनीहरूको एक्सपिरियन्स छ। अब यो सबै हामीले एउटा कन्सल्टेट गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि चाहिँ मेरो आइडिया चाहिँ के हो भने अब हामीले क्षेत्र क्षेत्र हेरेर चाहिँ हामीले बेसी होइन, हामीलाई अब मान्छे आज एनरोल गर्नु पर्ने 10-15 जना मान्छे यस्तै त्यसै एनरोल हुन्छ, त्यो चाहिँ म कन्फिडेन्ट छु है। तर त्यो गरेर फाइदा के? फाइदा त छैन नि त, त्यो त स्ट्राटेजी होइन नि त मेरो लागि होइन। मलाई चाहिँ अब गुड मान्छे चाहिँदैन, अब गुड मान्छे त पाइहाल्छ जति पनि, अब गुड मान्छे है, मलाई चाहिँ राइट मान्छे चाहिन्छ है। त्यसले गर्दा छान्नु चाहिँ एकदमै साह्रो पर्छ, त्यो छान्नु चाहिँ अब ट्रायल बेसिसमै हुन्छ। अब हिजो अस्ति मलाई एउटा मान्छेले भन्दै थियो, सिनियर मान्छेले भन्दै थियो, आजको दिनमा चाहिँ भाइ पहिला चाहिँ लिडर चट्टु थियो र आज जनता चट्टु भएको छ है भनेर भन्दै थियो। भन्नु ठिकै हो, मेरो लागि त्यो प्रोग्रेस लाग्छ क्या। त्यसले गर्दाखेरि अब गोर्खाल्यान्ड भन्ने कुरा एउटा एकदमै सेन्सिटिभ इस्यु हो है। अब यसलाई भनौँ भने पनि अब धुलाई खान्छ, नभनौँ भने धुलाई खान्छ, सिधै कुरा हो है। तर हाम्रो जुन चाहिँ फाउन्डिङ मेम्बर छ पिए साङमाज्यूले त पार्लियामेन्टमा is always advocated for smaller states, there is no question about it, there is no compromise on it, उसले त भनेको छ। अब अस्ति एट अ नेसनल लेभल हाम्रो कनराड साङमाज्यूले पनि भनिदिएको छ, यो त तपाईँलाई थाहै छ होइन। त्यो अब एउटा सेपरेसन is ultimate vision त त्यो हाम्रो छँदैछ, त्यसमा लास्ट माइल भिजन हो। तर बिसाइड्स that हाम्रो एउटा सर्ट टर्म भिजन पनि त छ। Short term vision might be low hanging फ्रुट्समा अब डेभलपमेन्ट वर्क्सहरू जुन चाहिँ छ, प्लेटफर्महरू छ, प्रोग्रेसहरू छ, के भन्छ तपाईँको प्रोजेक्ट्सहरू जुन चाहिँ छ, जुन चाहिँ नर्थ इस्टले पाउँछ, जुन चाहिँ स्किम्सहरू छ, त्यो यहाँ किन ल्याउन सक्दैन हामी भन्ने कुरा होइन। मिड टर्म भिजन तपाईँको हुन्छ। अब त्यो दिशामा पुग्नु लागि हामीले एउटा खुटी पनि त गाड्नु पऱ्यो नि त, एउटा प्लेटफर्म भन्ने कुरा पनि त बनाउनु पऱ्यो नि त। एजुकेसनल प्लेटफर्म हुन्छ कि, इन्डस्ट्रियल प्लेटफर्म हुन्छ कि, तपाईँको लिगल प्लेटफर्म हुन्छ कि, लबी प्लेटफर्म हुन्छ कि इन पोलिटिक्स, यो सबै कुरा हामीले बनाउनु पऱ्यो नि त। अब तपाईँहरू चाहिँ त्यो झट्टै नै आन्सर चाहिन्छ भन्ने मलाई थाहा छ, तर I will not fall in the trap. तर हाम्रो we are very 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 clear, हामी एकदमै क्लियर छ। मैले मात्रै भनेको होइन, मभन्दा सिनियर मेरो के भन्छ शशाङ्क घट्टज्यू जो चाहिँ अब नेसनल जेनरल सेक्रेटरी हुन्छ, उसले पनि अस्ति इन्टरभ्यूमा तपाईँलाई क्लियरली भनिदिएको छ यो कुरा त, हाम्रो अल्टिमेट भिजन के हो भनेर भन्नु पऱ्यो नि त जसरी भए पनि होइन। अब यहाँ हाम्रोमा सबै कुरा छ नि। अब कालिम्पोङमा तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँहरू बम्बई जानुभएको छ, बम्बई गएर तपाईँ निपिन्सी रोडमा एउटा जानुहोस्, निपिन्सी रोडमा अब एकदमै अब पर्स एरिया हो त्यो एरिया, त्यो एरियामा एउटा कालिम्पोङ क्राफ्ट भन्ने एउटा सानोबाट एउटा दोकान छ, त्यो दोकानको बिचबाट रोड निक्लिरहेको छ, त्यो कालिम्पोङ के यस्तो भइरहेको छ भनेपछि त हाम्रो कालिम्पोङ क्राफ्ट त 1900मा त पुगेको थियो नि होइन, तर हामीले पिकअप गर्नु सकेन नि त, हामीले इन्डस्ट्रियलाइजेसन गर्नु सकेन नि त। अब आज एग्रिकल्चर कुरै नै छोड्दैन तपाईँलाई, मासुकै इक्जाम्पल दिन्छु तपाईँलाई, म मासुकै इक्जाम्पल दिन्छु तपाईँलाई आजको दिन। अब एउटा घरले कति 6 केजी प्रोटिन खान्छ, 6 केजी प्रोटिन भने 15 केजी मासु हो त, 15 केजी इन्टु 30 इन्टु 10 ल्याक्सै गर्नुहोस् न, इन्टु 240 रुपिस गर्नुहोस् न, 150-200 करोडको त अन्त बिजनेस ती छ त। अन्त त्यसलाई एन्सिलराइज गर्नु पऱ्यो नि त।
अनि यहाँ पाहाडमा चाहिँ तपाईँहरूले जुन भन्नुहुँदैछ नि जनताको विकास गर्ने होइन, इकोनोमिक डेभलपमेन्ट गर्ने कुराहरू गर्नुहुँदैछ नि, कसरी चाहिँ गर्नुहुन्छ, त्यो माथि चाहिँ के छ तपाईँहरूको?
अब हाम्रो अब त्यसमा चाहिँ के छ भने अब धेरै अब नर्थ इस्टमा तपाईँले हेर्नुहोस्, आज जुन चाहिँ नर्थ इस्टमा जुन चाहिँ आज प्रोजेक्ट्सहरू आइरहेको छ, सेन्ट्रल प्रोजेक्ट्स हो, स्टेट प्रोजेक्ट्स हो, without central and state help also प्रोजेक्ट्सहरू आइरहेको छ। तपाईँले यो त थाहा छ तपाईँलाई। अब तपाईँलाई म इक्जाम्पल दिन्छु, हाम्रो गारो हिल्समै हेर्नुहोस्, अब बर्कलीले 10 वर्षको लागि नभनेको 100वटा भिलेजलाई इकोनोमिक डेभलपमेन्टमा इन्भेस्टमेन्ट ल्याइरहेको छ। अब यस्तो कुराहरू क्रस फङ्सनल प्रोजेक्ट्सहरू धेरै छ जो चाहिँ हामी कुरा गर्दैछ, जुन चाहिँ यहाँ रेलेभेन्ट हुन्छ। अब आज हामी सिलगढी मार्केटमा डिपेन्ड गर्छौँ, मार्केट पनि नर्थ इस्ट पनि हाम्रो लागि मार्केट हो।
तपाईँहरू हिल्सको मुद्दा र विकास एकैचोटि बोकेर हिँडिन्छ कि विकास मात्रै बोकेर हिँडिन्छ? विकास त स्वतः यहाँको वर्तमान जिटिएले पनि बोकिरहेको छ है, राज्य सरकारले पनि काम गरिरहेको छ विकासकै निम्ति है।
पहिला त काम गर्नु पऱ्यो नि त। अन्त हामी त इलेक्सनै यहाँ भोलि नै इलेक्सन लड्नुपर्छ।
अनि तपाईँहरूको चाहिँ कुन खालको विकास हुन्छ यो पाहाडमा चाहिँ?
अब ओभरअल अब विकास भनेको डेभलपमेन्ट भनेको भन्नु सजिलो छ, है। भन्नुहोस् न, सबैले डेभलपमेन्ट भन्छ, ओभरअल डेभलपमेन्ट भन्छ। डेभलपमेन्टको डेफिनेसन भन्ने कुरा हुनु पऱ्यो नि त, भन्नुहोस् तपाईँले खोज्नु भएको होइन।
होइन, हामीले चाहिँ सोध्नु खोजेको तपाईँहरूले त्यो डेभलपमेन्ट ल्याउने कुरा गर्नुहुँदैछ, कसरी चाहिँ ल्याउनुहुन्छ, कुन आधारमा ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, त्यो चाहिँ बताइदिनुहोस् न।
अब
तपाईँ अन्यको कुरा नगर्नुहोस्, त्यो कसरी ल्याउनुहुन्छ, के तयार गर्नुभएको छ?
त्यसको लागि तपाईँले
त्यो इन्जिन तयार गर्नु पऱ्यो नि त। त्यो इन्जिन त आज हाम्रो एग्रिकल्चरै हेर्नुहोस् तपाईँहरूले, अब एग्रिकल्चर हेर्नुहोस् तपाईँहरूले आजको दिनमा है। अब हामीले आजको दिनमा एग्रिकल्चरमा हामीले आजको युथहरूलाई एग्रिकल्चर गर भने गर्छ, गर्दैन नि। किन हाम्रो माइन्डसेट के छ? बारी खन्नुपर्छ, हलो जोत्नुपर्छ, गोबर बोक्नुपर्छ भन्ने माइन्डसेट छ होइन। तर एग्रिकल्चर स्किम्सहरू जुन चाहिँ छ, प्रोजेक्ट्सहरू जुन चाहिँ छ, सेन्ट्रल स्किम्सहरू छ, प्राइभेट स्किम्सहरू छ, यहाँ आएको छैन नि चाहिँ। किनभने टेक्नोलोजी आएको छैन नि त। आज यो कोभिडले गर्दा तपाईँले हेर्नुहोस्, जुन चाहिँ के भन्छ अर्ग्यानिक मार्केट छ, 20 to 25% raise छ अहिले अर्ग्यानिक मार्केटको।
यो कामहरू त एनजिओले गर्ने काम होइन, पोलिटिकल पार्टीले
हामीलाई थाहा छ, यो त कनेक्ट
एनजिओले गर्ने काम पनि गरिहाल्छ,
गर्ने काम हो र यो
एनजिओले गर्दैन नि, यो एनजिओ प्रफिट मेकिङ बडी होइन नि त, सोसियल एन्टरप्राइजले गर्छ यो।
होइन। यो काम गर्नलाई त फेरि कि त केन्द्रमा सरकार हुनु पऱ्यो कि राज्यमा सरकार हुनु पऱ्यो। अहिले राज्यमा सरकार हुनेले हेर्नुहोस् ल, तपाईँहरूलाई कहाँ चाहिँ फिट गर्नु जनताले? किनभने एकपट्टि राज्य सरकारले यहाँ विकास गरिदिन्छु भनेर गरिरहेको छ, एजेन्सी लगाइरहेको छ, त्यसको पछि पनि केही जनताहरू हिँडिरहेको छ। अर्को छ गोर्खाल्यान्ड भनिरहेको छ, गोर्खाल्यान्ड भनिरहेको छ, त्यसको पछि सेन्टिमेन्टल जनता हिँडिरहेको छ। भोटको लास्ट इयरको इलेक्सनमा पनि सबै जनताले भोट दिएको थियो। अब त्यो अवस्थामा अब तपाईँहरूलाई चाहिँ कहाँ फिट गर्नु? तपाईँहरूलाई चाहिँ अब यिनीहरूले अब यहाँ त्यो हुँदाहुँदै पनि के भएको छ भने जनतामा एउटा सेचुरेसन, अब गोर्खाल्यान्ड पनि नहुने रहेछ, विकास पनि त्यतिकै हो। के अहिले हेर्नुहोस् केही छैन, बाटोघाटोदेखि लिएर विकास त भन्छ तर त्यो पनि भएको छैन, अनि सेन्टिमेन्टल इस्यु पनि पुरा हुँदैन। त्यो फ्रस्ट्रेसन सेचुरेसनमा आइरहेको जनतालाई अब तपाईँहरूलाई नयाँ प्रकारले आउनुहुँदैछ, ठिकै छ, तर
यसका साथै केन्जा फोनिङले पहाडका गोर्खाहरूको राष्ट्रिय चिनारी अनि पहाडमा हालसम्म आउन नसकेको विकासको मुद्दा लिएर काम गर्ने भएको पत्रकार सम्मेलनमा बताएका छन्।
कहाँ चाहिँ फिट गर्नु क्या? यिनीहरूले अब यो गरिदिन्छ होला भनेर के चाहिँ गरिदिनुहुन्छ क्या? त्यो चाहिँ अलिक भएन
त्यो कुरै खुलस्त भएन नि त तपाईँको।
अब त्यो चाहिँ तपाईँलाई म कसरी भन्नु भने अब म चाहिँ एउटा रिजनली हेर्छु। मैले अघि पनि तपाईँलाई भनिहालेँ, एउटा एनइसीकै कुरा गरिहालेँ है। अब प्रोजेक्ट सेयरिङहरू मलाई चाहिँ पोसिबल जस्तो लाग्छ। अब जस्तै तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु, अब पिएमएसवाई जुन चाहिँ छ, PMWSY जुन चाहिँ छ, अब आज बङ्गालमा त 13 लाख मेट्रिक टन माछा बिक्री, सबैलाई थाहा छ नि कुरा, त भएकै कुरा हो। यो फ्रन्ट एन्ड स्किम्सहरू छ, तर आएकै छैन नि यहाँ होइन। तर we can divert that through हाम्रो च्यानलबाट डाइभर्ट गर्नु सक्छ नि। As a private investor अभियसली त्यो गर्नु पऱ्यो नि त, हामीले त्यो त गर्नै पऱ्यो नि त।
भन्नु मतलब तपाईँहरूले बाटो देखाउने यहाँको जनतालाई विकासको लागि।
एउटा स्टेप त अगाडि एउटा प्लेटफर्म त दिनु पऱ्यो नि त। अब आज त्यत्रो मान्छेहरू फर्केर आएको छ, भर्केर अब एन्टरप्राइजिङ त हुनै पऱ्यो नि त।
भन्नु मतलब अहिले यहाँको राज्य सरकार होइन जिटिए जुन चाहिँ विकास गर्छ त्यो विकास सही रूपले भएको छैन भन्ने ठान्नुहुन्छ तपाईँ? यहाँको जुन चाहिँ क्षेत्रीय दलहरूले गरेको विकास सही रूपले भएको छैन भन्नु मतलब
अब त्यसमा मेरोमा डेटा छैन हो, तर मलाई के लाग्छ भने तपाईँलाई के लाग्छ, भएको छ? तपाईँलाई के लाग्छ? तपाईँ भन्नुहोस् नि कुरा।
होइन।
तपाईँले रेज गर्नुभयो भने क्वेसन, तपाईँले रेज गर्नुभएको क्वेसन भन्नुहोस् न।
त्यही त मैले काउन्टर क्वेसन, मलाई लाग्छ भएको छैन, सिधै कुरा हो, मलाई भएको छैन।
तपाईँले यो अहिले मैले भने नि दुईवटा पक्ष, एउटा पक्ष लागेको छ गोर्खाल्यान्डकै पछि लागिरहेको छ, अनि हामी नै गोर्खाल्यान्ड ल्याउने भनेर भनिरहेको छ। अर्को पक्ष छ गोर्खाल्यान्ड हुँदैन विकास गर्छु भनेर गरिरहेको छ। यो दुईवटालाई तपाईँ के भन्नुहुन्छ? यो कमसेकम तपाईँ पोलिटिक्समा आएपछि कमसेकम दुईवटा कुरालाई त बुझ्नु भएको होला नि त। यो दुईवटालाई के भन्नुहुन्छ?
एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली। अब यो अब
यो दुईवटाको अप्सन त तपाईँहरू आउनु भएको हो नि त, त्यसरी उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा प्लेटफर्म बनाउने कुरा हो, एउटा कुरा मुद्दा कुरा हो नि त दाजु।
हजुर,
यो त तपाईँ मान्नुहुन्छ नि त होइन? सेपरेसन त एउटा के हो, मुद्दा हो, सबैको सेन्टिमेन्ट छ नि त। यो त आजै अहिले दिन भएको होइन नि त, यो त 100 वर्ष म जन्मनु अगाडि भएको कुरा हो नि त यो त। त्यसमा त हामी स्योर छ नि दाजु, त्यसमा हाम्रो कमिटमेन्ट छ नि त, हाम्रो लिडरदेखि लिएर अहिलेसम्म भुलिरहेको छ त्यसमा त थाहा छ है त्यो कुरा। अब योभन्दा इम्पोर्टेन्ट यो पनि छ नि त दाजु। एमाउन्ट त गएर त अब यो त हामीले कराएको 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 त अब नभनेको मैले देखेको त 34 वर्ष भयो नि त दाजु। 34 वर्ष यो पनि भएन, यो पनि त भएन नि त, कहीँ त सुरु गर्नु पऱ्यो नि त दाजु।
त्यसको लागि सरकारसँग मिलेरै काम गर्नु पऱ्यो, राज्यको सरकारसँग मिलेर कुनै।
त्यो पोलिटिक्स हो दाजु, पोलिटिक्स हो। पोलिटिक्समा there no friend, there no enemy दाजु। पोलिटिक्सको माने के हो? पोलिसी मेकिङ त हो दाजु। Policy making nothing but lobbying त हो। अन्त हाम्रो लबिङ गर्ने क्यापासिटी छैन नि त दाजु। र आज म एनपिपी जोइन गर्ने थिइनँ नि, मेरोमा क्यापासिटी छैन, म कालिम्पोङबाट लोकल पार्टी खोल्ने, मेरोमा हालत के हुन्छ, बागपुलसम्म त हो, त्यहाँ त नेट चल्दैन नि।
अहिले हिल्समा चाहिँ जनताले एनपिपीलाई चाहिँ के भनेर चाहिँ समर्थन गर्ला, के भनेर समर्थन गर्ला?
तपाईँहरूले डेभलपमेन्टको इस्यु लिएर चाहिँ आउन चाहनुहुन्छ यो क्षेत्रमा, त्यो डेभलपमेन्टको इस्यु चाहिँ लिएर आउनुहुन्छ।
तपाईँ टाइम दिनुहोस् अलिकति हजुर। डेभलपमेन्ट is very important दाजु। Youth empowerment, development, building leaders, industrialization, यो त एकदमै इम्पोर्टेन्ट कुरा हो दाजु। यो त चल्नै पर्छ दाजु। आज नभए तपाईँको पनि चल्दैन, तपाईँले यसरी क्वेसन पुग्नु सक्दैन मलाई, इकोनोमी छैन भने। त्यो त गर्नै पर्छ दाजु हामीले।
कतै डेभलपमेन्ट भनेर त तपाईँहरूले भोट खसाल्नु खोजेको त होइन?
अब अहिले हामी इलेक्सन प्रिपेयर्डै छैन, तपाईँलाई भनिहाल्थेँ कुरा त मैले सिधै कुरा।
इलेक्सन प्रिपेयर त छैन भन्छ, तर पछिबाट त आउनु पनि सक्छ नि त।
Why not यार, हामी त एउटा नेसनल पार्टी हो।
डेभलपमेन्ट भनेर कतै भोट
हामी नेसनल पार्टी हो, एउटा नेसनल पार्टी हो। नेसनल पार्टीको त राइट हो नि जहाँ बस्नु, त्यसलाई कसले पनि रोक्नु सक्दैन नि हामीलाई, कसले रोक्नु सक्छ भन्नुहोस् त।
तृणमूल सरकारले पनि विकासै भनिरहेको छ पहाडको लागि। यहाँको क्षेत्रीय दल गोजमुमो जो जिटिएको
GTA Board of Administration Chairman एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले गोजमुमोको मूल मुद्दा नै पहाडको 70% जनतालाई पर्जापट्टा दिलाउनु रहेको बताउँदै 70% जनताको आफ्नो घर जग्गा जमिनको मालिकाना अधिकार नभएको बताएका छन्। यसका साथै थापाले 6 महिना अवधिभित्र पर्जापट्टा दिलाइदिने दाबी पनि गरेका छन्। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट।
उहाँहरू पनि लागिराख्नु भएको रहेछ।
र सर,
उहाँहरूलाई बस्ने एकदमै अवस्था खराब भएर चाहिँ हामीले जीआई सिटले एउटा दुई तिनजनाको छत त्यो समाजको घरकोहरूले उहाँले एउटा हिम्मत उहाँले आफ्नो छत दिनुभएको रहेछ। उहाँहरूलाई अहिले जीआई सिट बारबेर गरेर उहाँलाई राख्ने व्यवस्था पनि मिलाउँदैछौँ हामीले।
र सर, फेरि
अब हेर्नुहोस्, मैले सुरु नै भनेको हाम्रो मेन चाहिँ एजुकेसन सिस्टम, हेल्थ सिस्टम र हाम्रो दार्जिलिङ पाहाडमा यत्रो महिना पानी पर्छ र जहिले पनि पानी खानुको दुःख हुन्छ। अनि मेरो सेम हेर्नुहोस्, मेरो मेन मैले आजसम्म देखेको चाहिँ सरकारसँग म जनाइसकेको छु, हामी 80% मान्छे पाहाडमा भूमिहीन छौँ र मेरो मेन मकसद र मेरो मेन लडाइँ चाहिँ योपालि कर्जा पट्टाको छ। पहिला हामीलाई हाम्रो जातिको हातमा आफ्नो जमिनको पट्टा चाहिन्छ। यसैले हामीले योपालि मेन मेरो मुद्दा र इस्यु नै यही छ।
कालेबुङ खण्ड 2 साख्योङमा खामदोङ समाज कल्याण सङ्घको आज नवनिर्मित समाज घरको उद्घाटन गरिएको छ। विधायक कोषबाट र समाजको सदस्यहरूको सहयोगमा निर्माण गरिएको उक्त समाज घरको समारोहबीच उद्घाटन गरिएको छ। कालेबुङकी विधायक सरिता राई अनि खण्ड 2 विकास अधिकारी सुवर्ण मजुमदारको बाहुलीबाट उद्घाटन गरिएको कार्यक्रममा पञ्चायतकर्मी राजकुमार शर्मा, दीपक सेवा लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो। 2017 सालदेखि निर्माण कार्य सुरु गरिए तापनि कतिपय कारणले यसको आज आएर उद्घाटन गरिएको हो। अन्य जानकारी समाजका अध्यक्ष डाक्टर लाछिरिङले प्रकाश पारेकी छन्।
Is it?
Yes, obviously.
Okay, all the best. Good luck.
र यो खामदोङ समाज कल्याण सङ्घ भवनको रूपमा आज उद्घाटन गरिएको हो। र यो एमएलए फन्डबाट हामीले केही रकम प्राप्त गरेको कारणले गर्दा साथसाथै हाम्रो सदस्यहरूको श्रमदान र उहाँको योगदानको सहयोगले पनि हामीले यसलाई पूर्ण रूपमा गर्न सकेका हौँ।
आज कस कसको उपस्थिति रहेको थियो सर?
आज यस उद्घाटन समारोहका मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रा खण्ड विकास अधिकारी खण्ड 2 मिस सुवर्ण मजुमदार अनि अध्यक्षता हाम्रा 22 कालिम्पोङ कन्स्टिट्युन्सीका विधायिका श्रीमती हौँ। र यसमा हामीले 2 लाख रुपियाँमा जीएसटीहरू काटेर 1,45,000 रुपियाँ चाहिँ हामीले सरकारी सहुलियतको रूपमा प्राप्त गरेका छौँ। र पहिला हामीले जुन चाहिँ 1994 सालमा जुन भवन सुरु गरेका थियौँ, त्यति बेला हामीले बाँसले बारेर सुरु गरेको र त्यसमा खरको छाना लगाइएको थियो। र त्यसलाई पछि 2005 सालमा हामीले ग्राम पञ्चायतबाट सानो रकम एवं सदस्यवर्गको श्रमदानमा चाहिँ त्यसलाई भत्काएर हामीले ग्राउन्ड फ्लोरलाई चाहिँ हामीले फ्लोरहरू सिमेन्टेड गरेका थियौँ। तर छानाको व्यवस्था, कङ्क्रिट वाल छानाको व्यवस्था थिएन र बारहरू सबै इग्राले बारेरै हामीले त्यो बिल्डिङ चलाइरहेका थियौँ। र अहिले पूर्ण रूपमा एउटा कङ्क्रिट बिल्डिङको रूपमा हामीले बनाउन सक्यौँ।
यस वर्ष कोरोना महामारीलाई मध्यनजर राखेर दुर्गापूजा सुचारू र शान्तिमय ढङ्गमा सम्पन्न गराउन राज्यको मुख्यमन्त्रीले सबै जिल्ला पुलिस प्रशासन र पूजा आयोजना गर्ने पञ्जीकृत सामाजिक सङ्घ संस्थासित भर्चुअल सभा सम्पन्न गरेकी छन्। यसलाई सुचारू रूपमा सम्पन्न गर्न यता कालेबुङ जिल्ला पुलिसद्वारा कालेबुङका सामाजिक संस्थाहरूलाई लिएर टाउन हलमा सभा सम्पन्न गरियो। सभामा डीएसपी हेडक्वार्टर जुगल चन्द्र विश्वास, थाना प्रभारी सञ्जय घोष, सुरज लामा, डीआईबी इन्चार्ज लेन्डु फुन्चुङ भोटिया आदि उपस्थित रहेका थिए।
सभामा कालेबुङका 50 भन्दा अधिक सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसैबीच कोलकाताको नेताजी इन्डोर स्टेडियममा सम्पन्न भएको कार्यक्रममा राज्यका पुरोहित कल्याण योजना अन्तर्गत राज्यका पुरोहितहरूलाई प्रदान गरियो। यसरी नै अत्याधुनिक रोबोट युक्त अग्निशमन विभागको पनि रिमोटद्वारा उद्घाटन गरिएको थियो।
এবং এই বাংলাতে এবার প্রায় 37,000 পুজো হচ্ছে, মানে আবাসনের পুজো বাদ দিয়ে, মানে শুধু ক্লাবগুলো। রাজ্য পুলিশ এলাকায় 34,447টি। এটা কি আলাপন পুরো আবাসন বাদ দিয়ে?
कालेबुङ जिल्ला खण्ड 3 गोरुबथान अन्तर्गत कुवापानीदेखि भादे बस्ती जाने 5 किलोमिटर बाटोको गत जुन महिनादेखि जीर्ण अवस्थामा रहेको कारण सम्बन्धित निकायले चाँडै पहल चालिदिनु पर्ने क्षेत्रवासीको माग रहेको छ। क्षेत्रवासीको उक्त माग जायज रहेको र सम्बन्धित विभागले चाँडै पहल चाल्नुपर्ने कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले पत्रकार सम्मेलन मार्फत आफ्नो कुरा अघि राखेका छन्।
देखि विशेष माई दाइबादेखि गोरुबथान जाने बाटोमा जब माइपातीदेखि तपाईँको कुवापानीदेखि भनौँ, कुवापानीदेखि तपाईँको भादे जाने जुन बाटो छ प्रधानमन्त्री ग्रामीण सडक योजनामा बनिएको, विगत 30 जुनमा तपाईँको एउटा ठुलो पहिरो गएको थियो, जसले गर्दाखेरि अहिले त्यो भेग टोटली तपाईँको के अरे विच्छिन्न भएको छ। मतलब यहाँ के अरे सहरदेखि र तपाईँको कालिम्पोङ उसदेखि चाहिँ पुरा विच्छिन्न भएको छ। लगभग 3 महिना भइसकिसक्यो। डरलाग्दो एउटा स्थिति छ। इभन अलिकति पनि चिप्लेर लड्यो भने तपाईँको सायद उनीहरूको के अरे जीवित तपाईँको उनीहरूलाई हामीले भेट्न सक्दैनौँ। र विशेष प्रशासनलाई र डिजास्टर म्यानेजमेन्ट विभागलाई के अरे र जिल्ला प्रशासकलाई हाम्रो आग्रह छ र निवेदन पनि छ, चाँडो चाँडोभन्दा चाँडो पहिरोको निरीक्षण गरेर त्यो बाटो खुलाउने काम चाहिँ गरिदिया जाओस्। हुन चाहिँ अब त्यो आउने जुन चाहिँ जग्गा छ त्यो त जिटिए प्रशासनभित्र पनि आउने हो, तर जिटिए प्रशासनबाट पनि अहिलेसम्म कोही पनि त्यहाँ पुग्नु सकेको छैन। यो ठुलो विडम्बना रहेको छ र सङ्गठनको तर्फबाट माग पनि गर्दछौँ, चाँडोभन्दा चाँडो तपाईँको त्यो बाटोलाई खुलाइदिने र त्यो सम्पर्क मतलब त्यो गाउँसँग सम्पर्क जोडिदिने चाहिँ हामी आग्रह गर्दछौँ।
कालेबुङलाई कोरोना मुक्त बनाउने उद्देश्य लिएर कालेबुङ नगरपालिका र जिल्ला अस्पतालको आयोजनामा आज वार्ड नम्बर 13 अन्तर्गत कुमुदिनी विद्यालयमा एक दिवसीय कोरोना जाँच शिविर सम्पन्न गरिएको छ। वार्ड पार्षद निमेश लामाको पहलमा सम्पन्न उक्त शिविरमा स्थानीय मानिसहरूले जाँच गराएका थिए। शिविरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षदहरू लगायत जिल्ला अस्पतालका डाक्टरहरू अनि स्वास्थ्यकर्मीहरू उपस्थित रहेका थिए। नगरपालिकाको यस पहललाई सबै वार्डवासीले सहयोग पुर्याउन अनि क्षेत्रलाई कोरोनादेखि बचाउन सबैले शिविरमा आएर जाँच गरिदिने नगरपालिका अध्यक्ष रवि प्रधानले आग्रह गरेका छन्।
र यसमा विशेष गरी के हो भन्दाखेरि जुन प्रकारले हामीले नगरपालिका हस्पिटलमा जाँदाखेरि अरूदेखि सर्छ कि भन्ने एउटा डर भइ पनि थियो र त्यो त्रासित माहौलमा चाहिँ हामीले एउटा डाक्टर जिम्बा, हाम्रो जुन नोडल अफिसर हुनुहुन्छ, हाम्रो सुपरिन्टेन्डेन्ट छेत्री बाबु हुनुहुन्छ है, हामी सबैको एउटा पहलमा चाहिँ के भन्यो भनेदेखि वार्ड वाइज पनि एउटा ड्राइभ गरौँ, जसले गर्दा चाहिँ आफूलाई एउटा सेफ्टी पनि फिल हुन्छ र मानिसहरू अगाडि पनि आउँछ भन्ने हेतुले चाहिँ यो एउटा क्याम्प गर्ने हामीले जमर्को कसेको थियौँ नगरपालिकाको तर्फमा र डिस्ट्रिक्ट हस्पिटलको संयुक्त आयोजनामा यसरी गरेको छौँ। र यो हुँदाहुँदै चाहिँ हामीले पहिलो चरणमा चाहिँ हामीले 10 नम्बर वार्डमा 26 जनाको टेस्ट गऱ्यौँ। त्यसको बादमा लगत्तै 7 नम्बरमा पिरानसमा गरेको थियौँ भने रजिस्टर भइसकेको छ भनेदेखि हाम्रो सुपरिन्टेन्डेन्ट साहब छेत्री बाबु पनि यहाँ स्वयं उपस्थित हुनुहुन्छ, यहाँको जायजा लिनु कस्तो प्रकारले हुँदैछ भनेर। हाम्रो हेल्थ वर्करहरूदेखि लिएर नोडल अफिसर डाक्टर जिम्बा अनि सम्पूर्ण गाउँको भोलिन्टियर्सहरू पनि खटेर यो काम गरेको छ र सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु। र सम्पूर्ण वार्ड अरू रहर वार्डले पनि यो कार्यक्रममा चाहिँ अगाडि आएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र आफ्नो गाउँठाउँलाई पनि बचाउँ भन्ने जुन चाहिँ हाम्रो मूल मन्त्र छ, यसलाई तपाईँहरू सम्पूर्णले नै सहयोग पुऱ्याएर यो जुन चाहिँ हाम्रो एउटा ड्राइभ छ यसलाई सफल पारिदिने म निवेदन गर्न चाहन्छु। Thank you.
लगातार रूपमा परिरहेको पानीले कालेबुङ वार्ड नम्बर 10 अन्तर्गत रेली रोडको एक ठाउँ निजी जमिनमा भित्ताको देवल भत्किएर सम्पूर्ण ढुङ्गा माटो मूल सडकमा झर्दा सडक साँगुरो भएको थियो, जसले गर्दा वाहन चालक लगायत मानिसहरूलाई आवतजावत गर्न समेत गाह्रो परेको थियो। साथै पहिरो मास्तिरको घरहरूलाई खतरा बढेको कारण जमिन मालिकसँग नगरपालिका विभागले सम्पर्क गरेर आज उक्त ठाउँमा मर्मती कार्य सुरु गरेको छ। रेली रोडमा दिनहुँ नै धेरै वाहनहरूको आवतजावत रहने हुँदा मार्गलाई यथाशीघ्र सुविधाजनक बनाउन आवश्यक रहेकोले आज सडकमा थुप्रिएको ढुङ्गा माटो हटाएर बाटोलाई खुल्ला बनाइएको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
विशेष गरी जुन प्रकारले यो अहिलेको पानी भारी वर्षा भइरहेको छ, त्यसले गर्दाखेरि रेली रोडमा जुन चाहिँ मनी ग्यारेजको छेउमा एउटा पहिरो गएको थियो र त्यो क्षति हुँदाखेरि त्यसमा एउटा जुन चाहिँ गोडाउन छ र एउटा टेम्पोरेरी सेल्टर थियो, त्यो पनि ध्वस्त भएको छ र छेउको एउटा बिल्डिङ छ, त्यसलाई पनि अलिकति क्षति परेकोले गर्दाखेरि, क्षति भएको कारणले गर्दाखेरि हामीले हिजो मात्रै उहाँको जो मालिक हुनुहुन्छ, जमिनको मालिक हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेपछि आज तत्काल त्यसमा काम गर्नु सुरु गरेको छौँ। र विशेष गरी त्यहाँनिर यातायातमा पनि एकदमै अप्ठ्यारो स्थिति भएको छ, किनभने त्यस जग्गैबाट चाहिँ कालिम्पोङको जति पनि लोकल ट्याङ्करहरूले पानी बोक्ने गर्छ, साथै त्यहाँनिर धेरै गाडीको चलाचल हुने एउटा बिजी रोड भएकोले गर्दाखेरि रोड ब्लकेज पनि भएको थियो। र त्यसले गर्दा नगरपालिकाको पहलमा आज बिहानै जेसिबी लगेर त्यो जति पनि ढुङ्गा माटोहरू छ त्यसलाई हटाइने र बाटो खुल्ला गर्ने त्यो चाहिँ हामीले कामहरू गरेको छौँ। र त्यसैले गर्दाखेरि।
कालेबुङ रानीवन निवासी पेसाले चालक रहेका मौरिस छेत्री विगत 9 महिना अघिदेखि मृगौला रोगले ग्रसित छन्। उनी हाल सिलगढीको आनन्दलोक नर्सिङ होममा उपचाराधीन छन्। परिवारले सके जति उपचार गरिरहेका छन्, तर यो कोभिड-19 को सङ्कटमा घरमा कमाउने मान्छे रोगले ग्रसित हुँदा अन्तमा परिवार कालेबुङको एक सामाजिक संस्था हेल्पिङ ह्यान्ड्स सेवा गरौँ समक्ष सहयोगको निम्ति पुगेका थिए। मौरिस छेत्री एक असल व्यक्ति रहेको साथै परिवारको पीडा महसुस गर्दै हेल्पिङ ह्यान्ड्सका सदस्यहरूले घर घर दैलो दैलो पुगेर उनको उपचारको निम्ति आर्थिक सङ्ग्रह गरेका थिए। यसरी उक्त संस्थाले आजसम्म मोट राशि 60,000 रुपियाँ सङ्ग्रह गरेपछि संस्थाका सदस्यहरूले सिलगढी पुगेर उनको पत्नीको हातमा सम्पूर्ण रकम सुम्पेका छन्। यस कार्यको निम्ति संस्थालाई विश्वास गरेर आर्थिक सहयोग प्रदान गर्ने प्रत्येक घर साथै संस्थालाई माया गरेर अनि बिरामीको पीडा बुझेर यो अविरल वर्षामा पनि संस्थासित काँधमा काँध मिलाउँदै हिँड्ने सम्पूर्णप्रति हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाको पक्षबाट आभार प्रकट गरिएको छ। दार्जिलिङ जिल्लाका लोकसभा सांसद राजु विष्टले संसद भवनमा दार्जिलिङ जिल्लाको विभिन्न समस्यासहित गोर्खाल्यान्ड मुद्दाको उचित समाधानको कुरा उठाउँदा सिलगढीमा एउटा साम्प्रदायिक दल जय बङ्गलाले सांसदको पुतला जलाउनु कानुन अनि संविधानको विरुद्ध रहेको भाजपा दार्जिलिङ जिल्ला समिति अध्यक्ष मनोज देवानले पत्रकार सम्मेलन मार्फत बताएका छन्। उनले यस्ता करतुत गर्ने अधिकार कसले दियो भनी प्रश्न पनि गरेका छन्। अध्यक्ष देवानले भारत देश विश्वको सर्वबृहत लोकतान्त्रिक देश रहेको कारण देशका कुनै पनि जनताले आफ्नो अधिकारको कुरा गर्न सक्छन्, तर दार्जिलिङका लोकसभा सांसदले आफ्नो क्षेत्र अनि जनताको आकांक्षाबारे बोल्दा यसरी जनप्रतिनिधिको पुतला जलाउने साम्प्रदायिक दलहरूलाई राज्य सरकारले कानुनी कारवाही गर्नुपर्ने माग गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
यसमा कुनै पनि एउटा सांसदले आफ्नो क्षेत्रबाट गए, जितेर गएपछि र देशको सर्वोच्च एउटा प्रतिनिधि सभामा उसले आफ्नो क्षेत्रको समस्या राख्ने पूर्ण अधिकार छ। अनि जनतालाई पनि भारतको संविधानले जुन चाहिँ मौलिक अधिकार दिएको छ, जुन चाहिँ राजनीतिक अधिकार दिएको छ, त्यो अधिकार अनुसार हामीले संसदमा हाम्रो प्रतिनिधिले त्यो आवाज उठाउन पाउन पर्छ। अनि त्यसैको आधारमा आज राजु विष्टज्यूले यस क्षेत्रको जुन समस्या छ, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन छ, जुन चाहिँ गोर्खाल्यान्ड मुद्दालाई चाहिँ चाँडोभन्दा चाँडो पहल गरेर समाधान गरिदिनुपर्छ भनेर जुन आवाज उठाए, अनि आवाज उठाउने बित्तिकै आज सिलगढीमा उहाँको विरुद्धमा, संसदको विरुद्धमा एउटा पुतला जलायो। र यो एकदमै यो बेकानुनी हो, यो कानुनको विरुद्ध कुरा हो। किनभने एउटा देशमा आफू एउटा नागरिकले कुनै आवाज उठाउँदैछ, कुनै माग गर्छ भने यो देशको अर्को नागरिकले कहिले पनि त्यसलाई विरोध गर्दैन, किनभने देशको नागरिकको हितको कुरा हुँदैछ। तर आज जुन प्रकारले गोर्खाहरूको हितमा जुन प्रकारले विरोध गरेर संसदको पुतला जलाउनु भनेको त्यो सरासर कानुनको विरुद्ध हो। अनि आज जसले पनि जुन पुतला जलाए, त्यो पुतला जलाउने कोहरू हो त? आज जुन पश्चिम बङ्गालमा जुन प्रकारको आज अवस्था छ, कुनै पनि राजनैतिक दलले केही कार्यक्रम गर्नु पर्दाखेरि अनुमति लिनुपर्छ, अनि कुनै पनि सरकारको विरुद्ध रहेको कुनै पनि राजनीतिक दलले कुनै राजनैतिक कार्यक्रम गर्नु पाउँदैन, अनुमति लिनुपर्छ भन्ने यस्तो अवस्थामा आज जुन जसले पुतला जलाए, जुन गुटले पुतला जलाए, उनीहरूलाई कसले अनुमति दियो अनि कसको इसारामा चाहिँ उनीहरूले त्यो काम गरे त? म यही प्रश्न गर्न चाहन्छु कि सरकारलाई कि उनीहरू बङ्गलादेशको नागरिक हो कि या देशको हाम्रो भारतवर्षको नागरिक हो, त्यो राज्य प्रशासनले उनीहरूलाई खोज्नुपर्छ अनि राज्य प्रशासनले उनीहरूलाई कानुनी तौरमा उनीहरूलाई शास्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। र आज म यही भन्न चाहन्छु फेरि पनि तपाईँहरूको यो माध्यमद्वारा कि जुन प्रकारले हाम्रो राजु बिष्टज्यूले, सांसदले जुन संसद भवनमा 1.5 करोड गोर्खाहरूको जुन आवाज बुलन्द गराएको छ, त्यसको निम्ति उहाँलाई हामी चुली चुली धन्यवाद दिन चाहन्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। उत्तर पूर्वपछि पश्चिम बङ्गालमा एनपीपीको पार्टी विस्तार क्रम जारी। कालेबुङ जिल्लाबाट गरे श्री गणेश। गोर्खाहरूको चिन्हारी अनि हालसम्म आउन नसकेको विकासलाई पहाड भित्राउने मूल उद्देश्य रहेको उत्तर पूर्वीय संयोजक केन्जा फोनिङको भनाई। गोजामुमको मूल मुद्दा नै पहाडको 70% जनतालाई पर्जापट्टा दिलाउनु रहेको अनित थापाको भनाई। 6 महिनाभित्र सबैलाई पर्जापट्टा दिलाइदिने अनित थापाको दाबी। साक्योङमा खामदोङ समाज कल्याण सङ्घको नवनिर्मित समाजघर गरियो उद्घाटन। अनि राज्यका मुख्यमन्त्रीको निर्देशअनुरूप दुर्गा पूजा सुचारू राख्न कालेबुङ जिल्ला पुलिस प्रशासनले गर्यो विभिन्न समाज अनि सङ्घ संस्थासित बैठक। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका Eastman Road near Paramount School निवासी टीका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टीका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान Eastman Road Paramount School नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मिना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Nursing and paramedical institute corona कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपिआईमा। कोर्ट पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपिआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI facility, stipend साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो, टाटा क्यान्सर, एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आजै हाम्रो लोकल एडमिसन सेन्टर सिलगढीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि बेस्ट फ्युल एफिसियन्सी।
Starting ex-showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
The Cosmos View, a majestic elevation of G plus 10 storied residential complex, is one of its kind in the City of Hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.
Thank you for calling Tech Hill. My name is Rachel. How may I assist you? Sure. May I please have your last name? Thank you, sir. And your ID number would be? Thank you very much.
Welcome to Tech Hill, a call center in our very own Kalimpong.
तपाईंहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईंले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईंको घर आँगनमा निःशुल्क पुर्‍याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफरेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101।